हजुर। ए।
सन्तोष।
सन्तोष। सन्तोष।
के हानेको भाइले?
अतिथिको आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहे। आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी व्यक्तित्व, युवा व्यवसायी मनोहर सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अग्रता हासिल गराउन सफल हुनुभएको छ।
केही छैन, अघि बगानले पनि दुई गोल लगायो केटा सुरुमा। अघि बगानले पनि दुई गोल लगायो हो त केटा हो। सुरुमा दुई गोल लगायो, फर्काइदियो त भएर जितो भयो।
बगान।
आज भइरहेको राजगढ एफसी भर्सेस जुनतारा एफसी बिचको दोस्रो सेमिफाइनल खेलमा 1 मिनट समय थप गरिएको सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
पानी रे, पानी पानी।
र यो खेललाई अझै मनभित्रैबाट सहयोगी हातहरू तपाईँहरूले अझै यो खेलाडीहरूलाई चाहिँ नि हौसला प्रदान गर्नुको लागि र यो क्लबलाई अझै हौसला प्रदान गर्नुको लागि सहयोग गरिदिनुको लागि र सबैले सहयोग गरून् भन्ने आफ्नो भनाइ राख्न चाहन्छु। किनभने यो आफ्नो आफ्नो ठाउँमा यस हल्दीबारी 1को गोल 8 गतेको दिन अन्तिम फाइनल खेल छ। त्यसकारणले अरू सबै भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, सेवाहरू, नमस्कार।
धेरै धेरै धन्यवाद। र हाम्रो आजको राजगढ एफसी भर्सेस जुनतारा एफसी बिचको दोस्रो सेमिफाइनल खेलको दोस्रो हाफको खेल सुरु भइसकेको छ र हाम्रो फाइनल खेल यही 8 गते रहेको पनि सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउँदछु।
खुट्टामा खेल्ने यार, यत्रो माग्न आएर।
अब यो ऊ पनि त श्यामे पनि श्यामेको खुमलटारबाट।
सिद्धियो। अब टिक्का भयो। यो के हो? ए, के यस्तो
सिद्धियो।
जर्सी उस्तै भइदियो क्या, बडा अप्ठ्यारो।
एउटै देखिन्छ यहाँ।
एउटै देखिन्छ।
ल्याबमा एउटै देखिन्छ।
सबै कालै देखिन्छ नि। भनेको त ल्याइदिनु।
होइन, हाफ टाइम भएको छैन नि। भन्न खोजेको अब यही हो। तर त्यसलाई कटाउनु त गाह्रो छ हौ। हो, देख्यौ नि, देख्यौ नि। हाम्रो किपर कि उताको बवाल हौ। जस बोइजको जस्तै त्यो अर्को क्रिस्टो भन्ने खेलेको थियो सेकेन्ड किपर। फ्री किक उनीहरू पनि हानेको होइन।
यो आउटिङको कहाँ लेख्नु पर्छ?